प्रतिमानको स्वर रहेको छ र आज आदरणीय उदय सोताङज्यूले गीतलाई यहाँहरूमा प्रस्तुत गर्दै हुनुहुन्छ। कालीप्रसाद रिजालज्यूको छोटो परिचय म यहाँहरूमा राख्न चाहन्छु गीत यहाँहरूमा प्रस्तुत हुनुभन्दा अगाडि। हजुर, वरिष्ठ गीतकार कालीप्रसाद रिजाल, उहाँको छोटो परिचय यहाँहरूमा पस्कँदैछु। जीवनसँगै जन्मिन्छन् सपनाहरू, सपनाहरूसँगै चलिरहन्छ जिन्दगी। कसैलाई जिन्दगीले उभ्याइदिन्छ रङ्गमञ्चको पर्दा अगाडि त कसैलाई पुर्याइदिन्छ पर्दा पछाडि। यसरी रङ्गमञ्चको सुकिलो पर्दा अगाडि समयले उभ्याएको एउटा नाम हो कालीप्रसाद रिजाल। मानिस भोग गर्नको लागि मात्रै जन्मदैन, मानिसकै सृजनाले संसार यति रमाइलो भएको छ। हजुर, विक्रम सम्वत 1996 साल चैत्र 10 गते धरानमा पिता रुद्रप्रसाद रिजाल र माता कृष्णमाया रिजालको साइलो छोराको रूपमा उहाँको जन्म भएको हो। र आफ्नी आमाले बाल्यकालमा सुनाएका लयबद्ध कविताहरू सुनेर उहाँमा कविता लेख्ने रहर पलायो। 9 वर्षकै कलिलो उमेरदेखि रिजालका औँलाहरू आजसम्म पनि अनवरत चलिरहेका छन्। भाव र विषयको गहनतालाई सरल र सरस रूपमा प्रस्तुत गर्न सक्ने शक्ति उहाँको कलममा रहेको हामी पाउँछौँ। 2013 सालमा एसएलसी पास गरेर उच्च शिक्षा हासिल गर्न काठमाडौँ भित्रिएपछि उहाँको सङ्गत लेखनाथदेखि लिएर देवकोटासम्म सिद्धिचरण जस्ता व्यक्तित्वहरूसँग रहे र उहाँले आफ्नो जीवनकालमा सञ्चार मन्त्रालयको सचिवसम्म पुगेर 48 सालमा उहाँको जागिरी जीवन टुङ्गियो। र गीत सङ्गीतको कुरा गर्दाखेरि ज्वारबाट के छ र जिन्दगी बिताइदिन्छु, आँखा छोपी नरौ भनी यो प्रश्नको सित सोधौँ, यो प्रश्न कोसित सोधौँ, केही गीत केही गजल आफैले हराएपछि समयका पच्चापहरू यशोधरा जस्ता उहाँका अनेकौँ सिर्जनामा मानवीय चिन्तन, दार्शनिकता, विसङ्गतिप्रतिको व्यङ्ग्य, प्रेम, अनुराग, मिलन, बिछोड अर्थात् सम्पूर्ण समाज र जीवन पोखिएका छन् र उहाँका गीतहरू कालजयी बनेका छन्। आफ्नो साधना र सृजनामा लगनशील रिजाल एकाडेमी पदक, श्रीललिता पुरस्कार, इमेज लाइफ टाइम अवार्डदेखि अन्य विशिष्ट सम्मान तथा पुरस्कारहरूबाट सम्मानित हुनुभएको छ भने गीतकार सङ्घ नेपालले उहाँलाई 2074 सालमा राष्ट्रिय स्रष्टा सम्मानको रूपमा सम्मानित समेत गरेको थियो र अभिनन्दित गरेको थियो। यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँको यो परिचय पछाडि, कालीप्रसाद रिजालजीको परिचय पछाडि उहाँको गीत भनै खाए डढेलोले।